खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर २ को टेकबीर बस्ती क्षेत्रमा मान्छे हिँड्ने बाटो अजय गुरुङको घरदेखि लिएर तलतिर पुल डाँडासम्म बर्खाको पानीले गर्दा लेउ लागेर मानिसहरू पैदल हिँड्न असुविधा भइरहेको थियो। बाटोको दुईतर्फ नै झारपात ज्यादा बढेर बाटो हिँड्न जनसाधारणलाई धेरै असुविधा भइरहेको थियो। यो बाटो भएर दैनिक रूपमा विद्यार्थीहरू र गाउँका मानिसहरू हिँडडुल गर्ने गर्छ। यसरी बाटो चिप्लो भएर धेरैपल्ट विद्यार्थी लगायत मानिसहरू लडेको गुनासो समाजको सदस्यहरूले समाजलाई गरिरहेको थियो। हुन त प्रगति गाउँ प्रगति संघ टेकबीर बस्तीको समाजले स्थापना कालदेखि नै यस्ता कार्यहरू निरन्तर गरि नै रहेको छ। गाउँ समाजको जनमानसको सुरक्षाको निम्ति आजको दिन समाजको सभापति भेलारियन जर्ज लेप्चा, मूल सचिव बिरबल पाखरिन, उपाध्यक्ष सुजय गुरुङ, कोषाध्यक्ष रमोद गुरुङ, सदस्यहरू अनुप प्रधान, अमिर भुसाल र प्रितम लामाको टोलीले उक्त बाटोको सरसफाई अनि ब्लिचिङ हाल्ने कार्य सम्पन्न गरियो। यस कार्यमा समाजको सदस्य पवन रसाइलीले एक बोरा ब्लिचिङ पाउडर उपलब्ध गराएको साथै रोनत तामाङले कोल्ड ड्रिङ्क्स प्रदान गरेर सहयोग गरेका थिए। उनीहरूको समाजप्रतिको योगदान साथै सेवा भावनाको निम्ति समाजको तर्फबाट धन्यवाद ज्ञापन गरिएको छ। आफ्नो गाउँ आफै स्वच्छ अनि सफा राखौँ भन्ने सिद्धान्तलाई कायम राख्दै आजको यो कार्य कार्यान्वयन गरिएको हो भनी समाजको मूल सचिव बिरबल पाखरिनले जानकारी दिएका छन्।
यो टेकबीर बस्ती वार्ड नम्बर 2 खरसाङ नगरपालिका अनुसार यो मान्छे हिँड्ने बाटो सायद विद्यार्थी लगायत गाउँको प्रायः मान्छे यो बाटो हिँड्छ र यो बाटो एकदमै झाडी जङ्गल भएको थियो र साथसाथै बाटो पनि एकदमै यो तपाईँको चिप्लो छ। यसले गर्दाखेरि धेरै नानीहरू, विद्यार्थी नानीहरू, बुढाबुढीहरू धेरै लडेको कारणले गर्दाखेरि आज हामी प्रगति गाउँ प्रगति सङ्घका हामी सदस्यहरू मिलिकन हामीले यहाँनिर यो कार्य गरिरहेको छौँ र आज यहाँनिर हामी ब्लिचिङ पनि छर्किनेछौँ र यो ब्लिचिङ चाहिँ हाम्रा समाजको सदस्य श्री पवन रसाइलीले हामीलाई उपलब्ध गराउनु भएको छ।
होइन, ए खैले त हालिदिनु।
होइन, यो प्लास्टिक छैन, ठुलो
ठुलो प्लास्टिक छैन होला।
फोटो पनि राखिदिइहालौँ है।
मैले बाबु
कान्छ यो कान्छ माथिको तल
यो
जुन बेला।
अनलाइन।
नमस्ते, म यहाँ प्रगति गाउँ प्रगति सङ्घको सभापति है। यो हाम्रो टेकबीर बस्ती भेग वार्ड नम्बर 2 खरसाङ। आज म के भन्न चाहन्छु भनेदेखि आज हामीले बाटोको सरसफाइ गऱ्यौँ। हुन त सदैव सालानी हामी अक्टोबर महिनामा यसै सम्पूर्ण अगस्त महिनामा सम्पूर्ण गाउँमा सफाइ कार्य गर्ने गर्छौँ। तर यो पालि चाहिँ के भन्दा एकदमै साह्रो हाम्रो बाटोको अवस्था एकदमै ठिक थिएन, चिप्लो इत्यादि भएर हाम्रो नानी बुजुर्गहरू हिँड्ने गर्छ, त्यो बाटो एकदम हिँडी नसक्नु भएको कारणले गर्दाखेरि चाहिँ आज हामी त्यो बाटोको सरसफाइ गऱ्यौँ। साथै के हो भन्दाखेरि चाहिँ आज हाम्रै समाजको एक सदस्य हाम्रो श्रीमान पवन रसाइली सरले हामीलाई एक ब्याग ब्लिचिङ पनि प्रदान गर्नुभएको थियो। त्यो ब्लिचिङ छर्ने काम पनि गऱ्यौँ आज हामीले, किनभने बाटोको अवस्था एकदमै बिग्रेर गइसकेको थियो है। अर्को कुरा के भन्दाखेरि यो हाम्रो म्युनिसिपालिटी एरिया हो। हामी म्युनिसिपालिटीमा धेरै प्रकारको ट्याक्सहरू बुझाउने गर्छौँ है। तर यहाँ यो हाम्रो गाउँमा कुनै प्रकारको सहुलियतहरू, कुनै प्रकारको फेसिलिटीहरू म्युनिसिपालिटीले अहिलेसम्म गरेकै छैन। त्यसले गर्दा आज हामी स्वयं लागि पऱ्यौँ। हामी यो समाजकोहरू भएर आज हाम्रो यो बाटोको सरसफाइ, ब्लिचिङ छर्ने कामहरू आज हामीले गऱ्यौँ। धन्यवाद।
नमस्ते, हामी प्रगति गाउँ प्रगति सङ्घ टेकबीर बस्ती वार्ड नम्बर 2 खरसाङ नगरपालिकाको हामी एउटा समाज हौँ र हामीले यो समाजको स्थापना कालदेखि नै हामीले यसरी आफ्नो गाउँघरलाई सरसफाइ राख्ने कार्यक्रमहरू गरिरहेको छौँ र त्यसको साथसाथमा हामीले विगत दिनमा पनि यो कार्यक्रमहरू गऱ्यौँ र आज हामीले हाम्रो समाजका सभापति श्री भेलारियन जर्ज लेप्चाको अगुवाईमा उपसभापति श्री सुजय गुरुङ लगायत म सचिव हामी मिलिकन आज हामीले गाउँको सरसफाइ साथै ब्लिचिङ छर्किने कामहरू हामीले गरेका छौँ। र आज विशेष गरी हामीलाई यो ब्लिचिङ चाहिँ हाम्रो समाजका अति आदरणीय सदस्य श्रीमान पवन रसाइलीज्यूले हामीलाई ब्लिचिङ उपलब्ध गराइदिनु भएको छ। र यो सरसफाइ गर्ने र ब्लिचिङ छर्किने चाहिँ के कारणले गऱ्यौँ भन्दाखेरि चाहिँ जुन चाहिँ यो मान्छे हिँड्ने बाटो थियो, त्यो मान्छे हिँड्ने बाटोमा चाहिँ झारपात धेरै उम्रेको थियो र बाटो चाहिँ खुट्टा टेक्नु नसक्ने थियो। त्यसमा धेरैवटा विद्यार्थी नानीहरू लडेर, बुढाहरू लडेर धेरै दुर्घटनाहरू पनि भएको थियो। त्यो कुराहरूलाई मध्यनजर राखिकन उहाँ सहृदय पवन सरले ब्लिचिङ दिनुभयो र साथसाथै हामी समाजको सदस्यहरू मिलिकन चाहिँ यो कार्यहरू गरेको छौँ। र आउँदो दिनमा चाहिँ यस्तो कतिवटा कार्यहरू छ जुन चाहिँ एउटा सरकारी तौरमा गर्ने छ, त्यो सरकारी तौरमा पनि उहाँहरूले गरिरहे जाओस् भन्ने चाहिँ हामी समाजको तर्फबाट निवेदन गर्दछौँ। धन्यवाद।